दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म नरिबान ऐडी तपाईहरूको माझमा उपस्थित भएको छु। दर्शकवृन्द, हुम्ला जिल्ला एक दुर्गम पिछडिएको क्षेत्र हो। हुम्लामा धेरै कुराहरू लुकेका पनि छन्, तर यहाँ हुम्लामा धेरै राम्रा अर्ग्यानिक स्वर भएका मान्छेहरूका अर्ग्यानिक के अरे कला सांस्कृतिकहरू भएका मान्छेहरू धेरै लुकेर बसेका छन्। तर हामीले यही कुराहरूलाई बाहिर ल्याउन खोजेका हौँ। आज हामीसँग एकजना दाई हुनुहुन्छ, यहाँ देखाइरहेको फुटेजमा उहाँ नुर्बु बुढा हुनुहुन्छ। उहाँ एकदमै राम्रो स्वर सम्राट भन्न पनि फरक नपर्ला। उहाँको आवाज अर्ग्यानिक छ, उहाँको आवाजलाई कुनै केही कुराले छेकेको पनि छैन। आज उहाँसँग रमाइलो कुराकानीको साथै उहाँको आवाजलाई हामीले क्यामेरामा कैद गर्न खोजेका छौँ। दर्शकवृन्द आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ? आजभोलि के गर्दै हुनुहुन्छ?
सन्चै छौँ। अब के गर्ने, अब कामको सिलसिलामा त्यही गर्न पाइँदैन। अब त्यो जहिले पनि जङ्गल हिँड्नु पर्छ, बाहिर डुल्न पाइँदैन, बाहिर हेर्न पाइँदैन, घुम्न पाइँदैन, बोल्न पाइँदैन।
दर्शकवृन्द, यहाँ दाइले भन्नुभएको कुराहरू एकदमै अपानीय कुराहरू हो, किनभने उहाँ एक अहिले धेरै अनपढ भएको कारणले गर्दा, हाम्रो हुम्ला जिल्लामा धेरै अनपढ भएको कारणले गर्दा हामी धेरै जङ्गल जानुपर्ने, धेरै कुराहरू हाम्रो लुकेका र लुकाउनु पर्ने, अवश्य नै लुकाउनु पर्ने बाध्यता भएको र बाध्यता परेको पनि छ। उहाँको स्वयं त्यस नै यही कुरामै आधारित छ। उहाँको आवाज एकदमै राम्रो छ, तर शिक्षित नभएको कारणले गर्दा, तर हाम्रो समाजहरू त्यस्तै भएको कारणले गर्दा उहाँको आवाज लुकेर अहिलेसम्म लुकेर बसेको छ। त्यही आवाजलाई हामीले सबैको सामु पुगोस् र सबैले माया गरोस् भनेर हामीले ल्याउन खोजेका हौँ। दाइ, तपाईँलाई एकदमै राम्रो गीत गाउँछन् भन्ने कुराहरू हामीले स्पष्ट देखिरहेका पनि छौँ, सुनेका पनि छौँ। तपाईँको यो गीत कसरी आउँछ र कसरी गाउन सक्नुहुन्छ?
गाउन त गाइन्छौँ, तर किनभने चाहिँ अलिकति हामीलाई सुविधा नहुनाले पनि हामीले एक त हाम्रो धुवापानले, एक त हाम्रो धैँसलागिएको घरले पनि हामीलाई यो स्वरलाई लुकाएको हो। तर हामीले जान नपाएर पनि हो, हामीले घुम्न नपाएर, हामीले बाहिर देशतिर नडुल्न नपाएर पनि हो। एक त हाम्रो स्वर र ऊ लुक्ने कारण पनि त्यो पनि हो। तर हामीले सबैले कोसिस गऱ्यो भने चाहिँ हामी पनि गर्न सक्छौँ।
एउटा कुरा मैले सुनेको थिएँ कि हिजो अस्ति भर्खरै तपाईँ के अरे जस्तै कुनै एउटा गाउँमा मेला भयो, जस्तै मेलापात भयो, त्यहाँ एकदम रमाइलो हुन्छ। तपाईँ त्यो दिन जस्तै बिरामी हुनुभयो, बिरामी हुँदा पनि तपाईँले त्यो बिरामी छोडेर पनि तपाईँ त्यो ठाउँमा पुग्नुहुन्छ भन्ने कुरा सुनिरहेको छौँ, त्यो सत्य हो?
भाइ, त्यो त के भने अब आफ्नो रहरी बानी भयो, संस्कृतितिर पनि घुमेँ, अब त्यसपछि देउडा खेल्नतिर भर्खर सुरु लागेँ। तर साथ सबैले दियो भने चाहिँ घुम्न पनि सकिन्छ। किनभने रहर बानी हुनाले पनि बिरामी भए पनि गए। मान्छेले के भने गाउँलेले यो बिरामी छ भने काम छोड्ने, जाने जङ्गल आफ्नो राति राति डुल्ने, दुनियाँ छुट्टैसँग डुल्ने, त्यसो भनेर उनीहरू दबाउँछन् भाइ। अब के गर्नु त होइन।
यही नै हो हाम्रो विडम्बना, यही नै हो हाम्रो नेगेटिभ सोच विचार। हाम्रो संस्कृति, हाम्रो रहनसहनमा लुकाउने धेरै प्रयासहरू हुन्छन्। जस्तै उहाँ दाइले भने जस्तै जस्तै कुनै दिन रहर हो, एउटा रहर हो, हाम्रो कला हो। कला हुँदाखेरि हामीले जस्तोसुकै बिरामी भए पनि त्यो दिन जुन दिन कुनै मेलापात भयो भने मेरो एकदम मन प्रफुल्ल भएर म त्यहाँ पुगौँ पुगौँ जस्तो लाग्छ, पुग्छु भन्ने कुरा उहाँले गर्नुभएको थियो। तर गाउँलेहरू तपाईँ काम छेउला हो, काम छेउल्ने हो, तपाईँ कामबाट ठग्ने हो भनेर बिरामी हुँदा पनि बिरामी छौँ भन्ने, तर आफू चाहिँ यस्तो ठाउँमा आउने भनेर धेरै कुराहरू उ गरेर आफूलाई लुकाएको भन्ने कुरा उहाँले गर्नुभएको छ। अब ढिला नगरी उहाँबाट गीतबाटै सुरु गरौँ त।
कठै फुल बारी बारी हुम्लामा सुविधा छैन, कठै फुल बारी हुम्लामा सुविधा छैन, कहिले आन गाडी हुम्ला मेरो विकट ठौर, कहिले आन गाडी हुम्ला मेरो विकट ठौर।
कहिलेकाहीँ हाम्रो पुरानो सांस्कृतिक देउडा खेल्ने, केटाकेटी रमाइलो गर्ने, देउडा खेल्ने, जित हार गर्ने कुराहरू अहिले पनि भइरहेछ कतिपय ठाउँमा होइन, हाम्रै गाउँमा पनि भइरहेछ। तपाईँहरू स्वयं आफै नै हुनुहुन्छ, तर त्यसमा केटीबाट हार्ने, केटीबाट जित हार हुने त्यस्तो प्रक्रिया भइरहन्छ?
केटीसँग हारजित हुँदैन, केटीसँग अब माया दयाले खेल्ने हो, केटीसँग अब माया दयाले तिर जाने हो। अब जित हार गर्ने त अब आयोजना गरिसकेपछि जित हार गर्नेतिर हो।
तर किनभने अहिले म त्यति म घुमेको छैन, गएको पनि छैनौँ, मान्छेले माग पनि गरेका छैनन्। अब हामी सबैले जोड गऱ्यौँ भने चाहिँ हामी अगाडि बढ्न सक्छौँ।
जस्तै तपाईँ गीत खेल्न जानुभयो, तपाईँ केटीसँग गीत खेले रातभरि नन स्टप खेल्नुभयो भने तपाईँको भोलिको दिन, भोलिको भोलिपल्ट तपाईँको स्वर सुकेको, आवाजै बन्द भएको त्यस्तो कुनै दिन छ?
त्यो हुँदैन। त्यो हुने भए त म खेल्न पनि जाँदैन थिएँ होला। तर मैले खेलेँ, मैले जति दिनकै खेल्दै गएँ होइन, त्यति मेरो स्वर राम्रो हुँदै आउँछ। तर किनभने चाहिँ अलिकति अब सबैले ऊ मान्छेले भन्छन् यो किन खेल्छ भन्ने उ गर्छन्, तर रहरी बाना हुनाले, तर रहरी मुन हुनाले मैले आजसम्म यस्तो प्रयास गरेको छु।
अर्को कुरा मैले तपाईँलाई भन्न मन लाग्यो, हामीले जुन केटी विवाह गरी ल्याइसकेपछि उहाँलाई चाहिँ खेल्न नदिएर हामी चाहिँ विवाहित, हामी पनि विवाहित केटा नै हो, हामीले चाहिँ खेल्न केटीहरूसँग नोखी केटीहरू तर विवाह नगरेको केटीसँग मजाले खेल्न पाउने, तर हाम्रो विवाह गरी ल्याइसकेपछि बुढीले खेल्न नपाउने भन्ने कुराहरू अहिलेसम्म छ, स्पष्ट देखिरहेछौँ। त्यो कुराहरू हाम्रो के तपाईँलाई कस्तो लाग्छ?
म भन्छु कि मेरो बुढी त अब त्यस्तै खेल्ने पारामा छैन। मैले पनि कसैलाई भने सकभर तपाईँहरू हाम्रो कोही भेला छ भने नखेल्नुहोस्, यति खेल्छौँ भनेपछि खुला स्पर्श खेल्नुहोस्। हाम्रोतिर के गर्छन् भने मुख लुकाएर खेल्न लगाउँछन् होइन। तर मैले मिल्नेसँग पनि खेलेँ, नमिल्नेसँग पनि खेलेँ, तर म खेल्नको लागि केही म लाज पनि हुँदैन, मलाई ऊ पनि लाग्दैन। तर किनभने सबै हाम्रो चलन त्यही छ, हुम्लाको होइन चलन त्यही छ। त्यही चलनमा हामीले उ गर्न सक्यौँ भने चाहिँ केही हुनसक्छ।
अर्को रमाइलो कुरा त के छ भने अर्को कुरा चाहिँ जस्तै हामीले केटीलाई बेलुकापट्टि बोलाउनु पर्यो, यान त्यहाँ कुनै ठाउँ बोलाउन खेल्नको लागि बोलाउनु पर्यो भने पुरानो संस्कारमा त अहिले त मोबाइलको जमाना छ, टेक्निकल जमाना छ, म एकताल फोन गर्ने बित्तिकै केटीहरू आउँछन्। पहिला हाम्रो त्यो जमाना थिएन। त्यतिखेर चाहिँ उहाँहरूलाई जस्तै एक ठाउँमा बोलाउनको लागि खेल्न बेलुका आउनुहोस्, हामी देउडा खेल्न आउनुहोस् भन्नको लागि जस्तै गाउँभन्दा अलिकति टाढा ठाउँमा गएर बस्ने खेल्ने काम गरिन्थ्यो राति। त्यो कसरी बोलाउने सम्भावना हुन्थ्यो, कसरी बोलाउन सकिन्थ्यो?
हामीले के गर्थ्यौँ, अघि 2-3 दिन हामी ठगन ल्याउने चलन हुन्थ्यो त्यही बेली। अहिले त फोन जमाना छ र फोनले अब हामी ठगन राख्ने चलन गर्दैनौँ। त्यही बेला फोन राख्ने चलन थियो, फोन अब ठगन राख्ने भयौँ। ठगन राख्ने भए कहिले कहिले कति दिन कहिले बार हुन्छ भनेर ठगन राख्ने हो। त्यही बेलुका अन्त केटीहरू हामीले अब उ गर्ने ऊ पर्खिने।
विश्वासले ती केटीहरू आउनुहुन्थ्यो?
विश्वास त विश्वास हो, विश्वास नगरे त कहाँबाट आउँछ? विश्वास गर्नु पऱ्यो। विश्वास गरेपछि केटीहरूले अब ठगन दिने भए, ठगन दिएपछि आउने भए त्यो ऊ हुन्छ।
जस्तै कुनै दिन त्यस्तै केटीहरू त्यहाँ बोलाउँदाखेरि कुनै कहिलेकाहीँ अब केही बाइचान्समा केही अर्कै घटना पनि हुनसक्छ, हरेक केही समस्या पनि हुनसक्छ, रातिको कुरा हो। कहिलेकाहीँ अब उनीहरूको बाबुआमाले थाहा पाएर उहाँलाई पिट्ने अनि त्यहाँदेखि दाईहरूले पिट्ने कुराहरू हुन्छ। त्यस्तो दिन कुनै दिन छ त्यस्तो सम्झिनुहोस् न।
त्यस्तो दिन त कसले भएन होइन। त्यति हामी गाउँतिर गए भने अलिकति झगडा हुने काम भयो। अब अहिले जमानामा त्यो झगडा हुने काम छोडियो। अब हामीले त्यस्तो प्रक्रियामा आजसम्म अब यो 30 वर्ष भयो, आजसम्म मैले त्यो देखिनँ। 15 वर्ष जति खेल्न लागेँ म, त्यस्तो प्रक्रियामा पनि देखिएन। अब यहाँदेखि पछि त्यस्तो पनि हुँदैन होला जस्तो लागेछ। अब के हुन्छ थाहा हुँदैन।
हामीले त भर्खरै तपाईँले रमाइलो कुराहरू र दुःख लाग्दो कुराहरू गऱ्यौँ, अनि त्यसपछि तपाईँले एउटा गीत पनि गाउनुभयो। अब देउडा खेल्नुहुन्छ तपाईँ केटीसँग, देउडा खेल्ने एउटा त्यही पल सम्झेर एउटा गीत देउडा गाइदिनु त।
देउडा गीत त हुन्थ्यो, भइसकेपछि हामीले अब उ गर्छौँ, त्यो अब कसरी गाइनुपर्छ भने त्यो लयमा लिन्छौँ, हामी भागामा जान्छौँ। म ट्राई गर्छु है एकचोटि। मलमल काँसा मल काँसा देश तली तल्ला देश तालका माछालाई दाचा उभ्यायो पान सकठै। मलमल काँसा मल काँसा देश तली तल्ला देश तालका माछालाई दाचा उभ्यायो पान सकठै। मलमल काँसा मल काँसा खाइ खानु लैजानु के तालका माछालाई नाचा आइपर्यो चान सकठै।
दाइ एउटा कुराहरू के भयो भने जस्तै केटीले यो गीत गायो, म यो गीत गाउँछु, यो गीतबाट त्यसलाई के अरे उत्तर दिन्छु भनेर कसरी थाहा हुन्छ?
त्यो त जस्तै केटीले भने हामीले त्यो उत्तर दिनुपर्छ। हाम्रो मुनमा आउँछन्, गलामा आउँछन्, 3-4वटा गीतहरू आउँछन्, तर त्यो गीत छानेर तिनीहरूलाई यसरी भन्नुपर्छ भने उत्तर उ गर्नुपर्छ।
जस्तै देउडा खेल्दाखेरि सुरुमा केटीले सुरु गर्यो भने केटीको प्रश्न हो, प्रश्न दिएर केटाले उत्तर दिने हो कि सुरुमा केटाले गरेर दुइटैले उत्तर दिने हो, कस्तो?
पहिला केटीले भन्छन् होइन, पहिला दुई गीत त हामीले भले सुकाले गीत गर्छौँ, त्यो तेस्रो गीतमा पालि हामीले त्यो उ गर्नुपर्छ, त्यो त त्यो माया दयाको गीत गर्नुपर्छ केटीसँग, केटासँग त ठोकाठोक गीत मात्रै हो।
जस्तै यो मैले धेरै ठाउँ देखिरहेको छु दाइ खेलेको, हाम्रै गाउँको मान्छे हुनाले पनि मैले धेरै कुराहरू उहाँको बुझ्न पाएको हुँ। उहाँको देउरा खेल्दाखेरि उहाँको आवाज एकदम सबैभन्दा पनि चिनाएको र चिनेको जस्तो चिनिन्छ, घुमेर घन्केको हुन्छ आवाज। देउरा खेल्नुहुन्छ, उहाँको आवाज स्पष्ट चिनिन्छ। उहाँ यो खेलमा एकजना यो छ भनेर, यो मान्छे छ भनेर स्पष्ट हामीले के अरे चिन्ने प्रयास चिनेका पनि छौँ। त्यस कारणले गर्दा उहाँको आवाज एकदमै अर्ग्यानिक आवाज हो। सहरी जस्तो विभिन्न खालको बनाएर बनावटी आवाज र पहिला गाउँदाखेरि अर्कै र पछि बनावटी बनाएर गाउनुभन्दा यो चाहिँ अर्ग्यानिक आवाज हो। यो आवाज चाहिँ जस्तो छ त्यस्तै हामीले स्पष्ट देखाउन खोजेका हौँ। तर यो अर्को कुरामा यो हुम्ला जिल्लामा धेरै कुराहरू लुकिएर बसेका छन्, त्यही कुराहरूलाई हामीले स्पष्ट अगाडि निकाल्न खोजेका हौँ। हामीले अरू केही गर्न खोजेका होइनौँ। तपाईँहरूले यो गीत, यो दाइले गाएको गीत, उहाँको बोलेको भाषाहरू कुनै नबुझ्नुभयो होला, बुझ्नु भएन होला, माफ गर्नु होला। उहाँको भाषा हाम्रो भाषा लोकल भाषा हो। हाम्रै के अरे हाम्रो भाषाको उत्पत्ति जुम्लाबाट भएको हुनाले हाम्रो चाहिँ प्योर भाषा जस्तो लाग्छ मलाई। सहरीमा हिन्दी, इङ्ग्लिस र नेपाली भाषा मिसकट गरेको जस्तो लाग्दैन। हाम्रो जस्तो छ त्यस्तै भाषा हाम्रो बोल्ने गर्छौँ। यही भाषा हाम्रो लोकल रमणीय भाषा हो। यही भाषा पनि अहिले धेरै जसो सहरी विद्यार्थी भएको कारणले गर्दा, सहरमा विद्यार्थीहरू गएको कारणले गर्दा यही भाषा, सांस्कृतिक कलाहरू, लुवाइखुवाइहरू लोप हुँदै गएको छ। तर यो दाइसम्म अहिलेसम्म यो संस्कृतिहरू जस्ताको तस्तै पुरानो बाबुबाजेको जस्तो अहिलेसम्म स्पष्ट देखाएको हुनाले मैले यो दाइलाई यो फुटेजमा ल्याएको हुँ। उहाँको फेरि यो धेरै कुरा गर्नुभन्दा उहाँको फेरि एकताल उहाँकै आवाजबाट एउटा राम्रो गीत सुन्न चाहन्छौँ। भन्नुहोस् त, गीत गाउनुहोस् एउटा।
तिउनी खाँदो छाउनु न तिनी महिना रोडी कोडी बसी होइ तिउने खाँदो छाउनु न जिन्दगी रोडी कोडी बसी होइ ध्यान दिएर सुन दुखीको समाचार आयो होइ ध्यान दिएर सुन दुखीको समाचार आयो।
दर्शकबिन, दुखारीलाई दुखारीकै गीत आउँछ भने जस्तै हाम्रो हुम्ला एकदम दुर्गम क्षेत्र भएको कारणले गर्दा, धेरै कुराहरू गुणगाममा लुकेको कारणले गर्दा उहाँले दुःखैको लागि दुःखैको गीत गाउनुभयो। हुम्लामा तिउनताउन छैन, हुम्लामा त्यही अनुसारको सेवा सुविधाहरू छैन, त्यही अनुसारको विकास छैन, त्यही अनुसारको हाम्रो हुम्लाको मान्छेहरू अझै पनि शिक्षित छैनन् भन्ने कुरा उहाँले उठाउनु भएको हो। उहाँको गीत सुनिसक्नुभयो होला, उहाँको कस्तो आवाज छ, अर्ग्यानिक आवाज हो। हामीले कुनै केही कुराहरू हामीले उ गरेका छैनौँ, उहाँको जस्ताको तस्तै आवाज हामीले स्पष्ट देखाएका छौँ। दर्शकको महानुभावहरू, तपाईँलाई कस्तो लाग्छ त्यस्तै म्यासेज कमेन्ट गर्नुहोला, कताबाट हेर्दै हुनुहुन्छ त्यही अनुसारको कमेन्ट गर्नुहोला। आगामी दिनहरूमा उहाँ दाईको लागि र हाम्रो लागि केही हौसलाको पाटो बन्नेछ। हामी तपाईँकै कमेन्टको आधारले हामी अगाडि बढ्नेछौँ। तपाईँको कमेन्ट कस्तो तरिकाले आयो हामी त्यही अनुसारको यस्तो तरिकाले बनाउनुहोस् भनेर, यस्तो तरिकाले जानुहोस् भनेर तपाईँले कमेन्टमा छोड्नुभयो भने हामी त्यही अनुसारको अगाडि बढ्नेछौँ। तपाईँको कमेन्टको साथसाथै हामी अगाडि बढ्नेछौँ। उहाँले एकदमै काममा व्यस्तता भए पनि उहाँले हामीलाई एकदम समय दिनुभयो। उहाँलाई धेरै धेरै धन्यवादको साथ एउटा सानो गीतबाटै म बिदा गर्छु। हस्।
अहिले आला गाडी भर्खरै हुम्लामा छुयो, कहिले आला गाडी हुम्लामा भर्खरै छुयो, फुल छ नि फुल बारी लाउन्या ठाउँ परे गइन भई, फुल छ नि फुल बारी लाउन्या ठाउँ परे गइन भई।
एकदमै कामको व्यस्तता हुनुहुन्थ्यो, उहाँ बिजी नै हुनुहुन्थ्यो, त्यही पनि हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दाइ।
ल भाइ, अब हामी पनि धन्यवाद छ भाइलाई, हाम्रो काम राम्रोसँग, हाम्रो काम अगाडि राम्रोसँग बढाउनु, राम्रोसँग गर्नु, फेरि पनि मौका दिँदै रहनु।